गो। नमस्कार, म अभिषेक लामिछाने। सुरुवात गरौँ विश्व बजारबाट। अमेरिकन मार्केट डाउ जोन्स 29,500 इन्डेक्सबाट आज दिउँसोसम्म अहिलेसम्म 21,500को रेन्जमा अहिले मार्केट ओपन छ, 21,500को रेन्जमा चलिरहेको छ। 27% डिस्काउन्टमा डाउ जोन्स चलिरहेको छ। इन्डियन मार्केट निफ्टी 50 दिउँसो 3:15मा क्लोज भयो। 1200 रेन्जबाट कोरोना भाइरसको इफेक्ट लागेर इन्भेस्टर्सहरूले त्यही भन्ने गर्छन्, अहिले 9500को रेन्जमा 21% डिस्काउन्टमा खेलिरहेको छ। निफ्टी 50 8% डिस्काउन्ट आज र BSE Bombay Stock Exchange Sensex 9% discount र नेप्से 1377 को रेन्जमा चलिरहेको छ नेपाल स्टक एक्सचेन्ज। आज हामी पूर्ण रूपमा दोस्रो बजारको बारेमा बहस गर्नेछौँ। यसमा हामी प्रथम बजार आइपिओको बारेमा छलफल गर्ने छैनौँ। विश्व बजारले के सङ्केत गरिरहेको छ? अमेरिकन मार्केट, इन्डियन मार्केट 20% भन्दा माथि तल झरिसक्यो। साँच्चीकै आर्थिक मन्दी सुरु भएको त 2008को जस्तो एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। अमेरिकन मार्केट अहिले ओपन छ, चलिरहेको छ। यदि आज अमेरिकन मार्केट 20% डिस्काउन्टको रेन्जमा क्लोज गर्न सक्छ भने र भोलि भारतीय मार्केटले त्यही 20% रेन्ज, ओभरअल 21% छ, त्यही 20-21%को रेन्जमा आफूलाई स्टेबल गराउन सक्छ भने आर्थिक मन्दी होइन भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। र यदि त्योभन्दा पनि तल झर्छ भने यो साँच्चीकै आर्थिक मन्दी नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र 2008को जस्तो 45-50% डिस्काउन्टमा झरेर अनि पुनः बुलिस साइकल सुरु हुनेछ। हुन त 10 वर्ष भइसक्यो बुलिस ट्रेन्ड भएको युएस र इन्डियन मार्केटमा, साइकल त लगभग लगभग कम्प्लिट भइसक्यो। विश्लेषकहरूले पनि ट्रेन्ड बियरिस नै हो, अब एक वर्षभित्र दुई वर्षभित्रमा रिसेसन हुनुपर्छ भनाइहरू आइरहेको थियो। र त्यही क्रममा फेब्रुअरी र मार्चको मन्थबाट जब कोरोना भाइरसको इफेक्ट देख्न थाल्यो, त्यसमा कोरोना भाइरसले मात्र यो मार्केट यति डाउन ल्याएको हो जस्तो मलाई लाग्दैन। किनभने बुलिस साइकल कम्प्लिट गरिसकेपछि इन्भेस्टर्सहरूले पनि प्रफिट बुक गर्न थालेको र कोरोना भाइरस त मसला मात्र हो जस्तो लाग्छ मलाई। अब कुरा गरौँ नेपाल स्टक एक्सचेन्जको। नेपाल नेप्सेको लङ टर्म ट्रेन्ड डिसेम्बरसम्म 42 महिना लामो बियरिस ट्रेन्ड 1109, सबैभन्दा लोएस्ट पोइन्ट 1109 को सम्मको रेन्ज छोएर अन्त्य भयो र डिसेम्बर पछि जनवरी, फेब्रुअरी, मार्च, अहिले मार्च चलिरहेको छ, यो मन्थमा चाहिँ यो 1109बाट 1632 हुँदै अहिले 1377को रेन्जमा झरेको छ। यो भनेको मिडल टर्म बुलिस ट्रेन्ड र अहिले 1632बाट 1377कोमा चाहिँ हामीले सर्ट टर्म बेरिस ट्रेन्ड देख्न सक्छौँ। यो भनेको 1109बाट 600 लामो इन्डेक्सको बुलिस रन र हल्का कन्सोलिडेसन भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसपछि यसमा 1632बाट 1377मा झर्दा मार्केट कसरी झरेको छ? 2-3 दिन सर्किट ब्रेकर लागेको छ, दुईचोटिसम्म मार्केट सर्किट ब्रेकर लागेको छ एकै दिन र त्यसपछि कारोबार बन्द गरिएको छ। भनेपछि प्यानिक सिचुएसन छ। कोरोना भाइरस इफेक्टले गर्दाखेरि बजार झरेको भन्ने अर्थमन्त्रीको पनि दाबी छ, तर कोरोना भाइरसको इफेक्टले विश्व बजार झऱ्यो, त्यसपछि नेपाली बजार पनि झऱ्यो भन्ने सबै विश्लेषकहरूको पनि भनाइ छ। तर एउटा ठुलो प्रश्न के खडा हुन्छ भन्दाखेरि 2008देखि 2020सम्म लगातार विश्व बजार उक्लिँदाखेरि नेपाली बजार किन त्यति लामो उक्लिन सकेन, 2016 पछि किन बियरिस ट्रेन्ड झेल्नु पर्यो भन्ने कुरा एकदमै ठुलो प्रश्न चिन्ह खडा हुन्छ अगाडि त्यहाँ। विश्व बजार र नेपाली बजारको खासै त्यस्तो सम्बन्ध देखिँदैन।
तर वास्तवमा सम्बन्ध हुनुपर्ने हो, किनभने नेपालको करेन्सी इन्डियासँग पेग गरिएको छ। इन्डियन करेन्सी र युएस करेन्सीको डाइरेक्ट पेयरिङ छ, एक्सचेन्ज रेट फ्लक्चुएट हुन्छ, युएस मार्केटमा इफेक्ट पर्छ त्यसको कारणले गर्दा, र त्यो हुनाले नेपालमा पनि असर पर्नुपर्ने हो, तर किन असर परेको छैन भन्ने कुरा बुझ्न सकिरहेको छैनौँ। खैर ठिकै छ। अब हामीले बुझिहाल्यौँ नेप्से कुन रेन्जमा छ, कहाँबाट कहाँ पुग्यो भन्ने कुरा। Long term initial bull, middle term bullish र सर्ट टर्म बियरिस ट्रेन्ड छ नेप्सेको अहिले। र अब यो सिचुएसनमा हुँदाखेरि इन्भेस्टर्सहरूले कसरी बिहेभ गर्ने भन्ने कुरा सबभन्दा ठुलो प्रश्न हो। नयाँ एन्ट्री गर्दाखेरि कति बेला एन्ट्री गर्ने, किनेको मान्छेले के गर्ने, बेच्ने कि होल्ड गर्ने, कति समय होल्ड गर्ने भन्ने कुरा ठुलो प्रश्न हुन्छ। र सेयर बजारमा यदि तपाईँले दोस्रो बजारमा सेयर किन्ने सोच्नु भएको छ भने म तपाईँहरूलाई के सजेस्ट गर्छु भने तपाईँको जति छ क्यापिटल त्यो जहिले पनि 3 देखि 4वटा भागमा डिभाइड गर्नुहोस्। 3 देखि 4 भागमा डिभाइड गरिसकेपछि तपाईँले त्यो क्यापिटल 3 देखि 4 चरणमा इन्भेस्ट गर्नुहोस्। सबै क्यापिटल एकैचोटि इन्भेस्ट नगर्नुहोस्, किनभने सबै क्यापिटल एकैचोटि इन्भेस्ट गर्दा भोलि मार्केट के हुन्छ भन्ने कसैलाई पनि थाहा पत्तो हुँदैन। त्यो भए त्यो गर्नु भनेको तपाईँले ग्याम्बलिङ गर्नु बराबर हुन्छ। हामीले जहिले पनि buy at low sell at high भन्छौँ, बाई लोवर सेल हायर भन्छौँ। मार्केटले बुलिस ट्रेन्डको मार्केटले डिस्काउन्ट दिँदै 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 आउँदाखेरि चाहिँ अनि त्यसपछि हामीले सेयर थप्दै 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 गऱ्यौँ भने अनि त्यसपछिको नेक्स्ट बुलिस राउन्डमा चाहिँ हामीले राम्रो प्रफिट बुक गर्न सक्छौँ। खासमा हाम्रो स्ट्राटेजी हुनुपर्ने त्यो हो, तर हामी धेरै प्यानिक भएर बुलिस रनमा चाहिँ हामी एकदमै धेरै आशावादी भएर म्याक्सिमम पोइन्ट सेलर जोनहरूमा पनि हामी किन्न पुग्छौँ र त्यो घटिसकेपछि अब बढ्छ होला बढ्छ होला भनेर अन्तिममा एक डेढ वर्षपछि एकदमै बिलो पोइन्टमा आइसकेपछि हामीलाई साह्रै नै आफ्नो क्यापिटलको आवश्यक परेर हामी बेच्न बाध्य हुन्छौँ। हाम्रो त्यो सिस्टम छ। तर सेलर जोन कहाँ छ, डिमान्ड जोन कहाँ छ, त्यसपछि बुलिस ट्रेन्ड सकेर बियरिस लिँदाखेरि कति डिस्काउन्टमा मैले किन्ने, क्राइसिस भनेको कति डिस्काउन्टसम्ममा पुग्न सक्छ भन्ने कुरा हजुरले एनालाइज गरेर 3-4वटा चरणमा तपाईँले सेयरमा लगानी गर्नुभयो भने त्यसपछिको नेक्स्ट बुलिस रनमा चाहिँ हजुरले राम्रो रिटर्न गेन गर्न सक्नुहुनेछ। अब न्यू एन्ट्रिजको लागि अहिले 1632, यो हाम्रो बुलिस ट्रेन्डको मार्केट, हामीले सबैले, हामी सबै, म पनि बुलिस छु मार्केटप्रति, तपाईँहरू पनि बुलिस हुनुहुन्छ होला पक्कै पनि, अहिलेको यो कोरोनाको इफेक्ट छोडेर। 1632बाट 1377सम्म आउँदा नेप्सेले 16% डिस्काउन्ट दिएको छ। अब यदि कोही नयाँ एन्ट्री हुनुहुन्छ भने म उहाँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू एक दुई दिन कुर्नुहोस्, यो 16% 20%सम्मको रेन्जमा घुमेर फेरि रिटर्न हुन खोज्छ कि 20% नागेर 25% हुँदै 28% हुँदै विश्व बजार सँगसँगै, यदि विश्व बजार रिसेसनमा गयो भने विश्व बजार सँगसँगै रिसेसनमा जान्छ कि के गर्छ भन्ने कुरा यहाँ अहिले हामी होल्ड अनमा बसौँ, वेट एन्ड वाच सिचुएसनमा छौँ अहिले हामी। त्यही कारणले गर्दा आज बजार बन्द भयो, आइतबार र सोमबार, मेनली आइतबार सोमबार बजारले कस्तो प्रतिक्रिया जनाउँछ, त्यसपछि तपाईँले आफूले कसरी एक्ट गर्ने भन्ने कुरा पहिल्यै सोचेर हिँड्नुभयो भने त्यसपछि तपाईँले त्यसरी लगानी गर्न सक्नुहुन्छ। भन्नुको मतलब अहिले वेट एन्ड वाच भनेको हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि पैसा जम्मा गर्ने समय, वेट एन्ड वाच भनेको क्यापिटल जम्मा गर्ने समय। यदि तपाईँको 18-20%मा तपाईँको मार्केट राउन्ड भयो भने त्यो भनेको तपाईँको 1109देखि 1632 को बुल रनको सर्ट कन्सल्टेसन हो भन्ने कुरा बुझ्नुहोस्। यदि 20% भन्दा तल झरेर 25% 28%तिर गयो भने यो साँच्चै ग्लोबल रिसेसन फाइनेन्सियल क्राइसिसै हो भन्ने कुरा बुझेर त्यसपछि चाहिँ 35%, 45%, 55% यसरी गरेर तीनवटा तपाईँले स्टेजमा इन्भेस्ट गर्नुभयो, एउटा स्ट्रङ पोर्टफोलियो बनाउनु भयो राम्रो कम्पनीहरूको भने तपाईँले त्यसपछिको नेक्स्ट बुलिस रनमा चाहिँ एकदमै राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। एउटा इक्जाम्पल हेरौँ। अब नेक्स्ट प्रश्न भनेको यदि कोही मान्छेले कारोबार त भएको छ, तपाईँको 1632 रेन्जसम्म पुग्नु भनेको 1632सम्म पुग्दासम्म कसैले सेयर किनेको छ र कसैले सेयर बेचेको छ, र जसले सेयर किनेको छ उहाँहरूले चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। 1600 अहिले तपाईँको 16% डिस्काउन्ट दिइरहेको छ, कम्पनीहरूले 20-25% डिस्काउन्ट छ, राम्रो कम्पनीहरू पनि।
उहाँले चाहिँ अब के गर्ने? मार्केटमा विश्व बजार एकदमै गिरिसक्यो भनेर हल्ला फैलिएको छ। मार्केट मेकरहरू पनि छन्, मार्केट गिराउन पनि आतुर छन्, मार्केट बढाउन पनि आतुर छन्। यहाँ सबैको आफ्नो खेलो छ। र अब यो 1600मा किनेको मान्छेले के गर्ने त? 1600मा जति किन्यो त्यति होल्ड गरेर 1600 नागेपछि बेच्ने सोच्ने कि होइन, अहिले नै एउटा राइट टाइम हो एक्जिट गर्ने, योभन्दा तल अझ मार्केट झर्छ भन्ने कुराले एक्जिट गर्ने कि भोलिको मार्केट के हुन्छ भन्ने कुरा कसैले पनि बुझ्न सक्दैन, कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। त्यो हुनाले 1600को रेन्जमा ल मानौँ कसैले प्रति किता 1000 भएको सेयर 100 किता किन्नु भएको छ भने उहाँको इन्भेस्टमेन्ट हुन्छ 1 लाख रुपियाँ हो। र यदि उहाँको कम्पनीले 20% डिस्काउन्ट दिएको छ भने अहिले त्यो कम्पनीको सेयर 800मा चलिरहेको हुन्छ हो। र यदि उहाँले त्यो कम्पनीको सेयर यदि तपाईँसँग फ्रेस मनी छ भने, फ्रेस क्यास छ भने त्यो कम्पनीको सेयर अझ तपाईँले सक्नुहुन्छ भने 200, 100 किता, 200 किता तपाईँले थप्न सक्नुहुन्छ भने तपाईँको थप लगानी 1,60,000 हुन्छ, अथवा 100 किता भनौँ। त्यसपछि तपाईँको टोटल लगानी भयो 2,60,000, तपाईँको टोटल सेयर भयो 300 किता र यसले तपाईँको प्रति किता प्राइस देखाउँछ 867 रुपियाँ। अब यदि तपाईँको यहाँबाट मार्केट युटर्न भयो भने त तपाईँको 800देखि 867 पुग्न छिटो कि 1000 पुग्न छिटो? 867 पुग्न छिटो। त्यसपछि त तपाईँले प्रफिट बुक गर्न सकिहाल्नुहुन्छ। र फेरि मार्केट अझ तल झऱ्यो भने फेरि तपाईँले 100 किता 200 किता थप्दै जानुहोस्। त्यो गर्दाखेरि तपाईँको प्रति किता सेयरको प्राइस चाहिँ घट्दै जान्छ, एभरेजिङ डाउन हुँदै जान्छ। यदि कसैले बुलिस मार्केटमा सेयर किनेको छ भने एभरेजिङ डाउन गर्नु जस्तो बेस्ट अप्सन केही पनि हुँदैन। तपाईँले 1600मा सेयर किनिहाल्नुभयो, तपाईँले त्यो सेलर जोन पत्ता लगाउन सक्नु भएन, तपाईँले एउटा सानो गल्ती त गरिसक्नुभयो। त्यसको लागि तपाईँले आफ्नो क्यापिटल कसरी प्रोटेक्ट गर्ने, रिस्क कसरी मिनिमाइज गर्ने भन्ने अप्सन यो बेस्ट अप्सन हो जस्तो लाग्छ। एभरेजिङ डाउन गर्ने, त्यसपछि युटर्नको लागि कुरेर बुलिस रनमा प्रफिट बुक गर्ने। अब मोस्ट अफ the केसेसमा कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू प्यानिक भएर कि त त्यही 1600 कि त त्यही 1000मै किनेको सेयरलाई चाहिँ अब 1000 कटेपछि म प्रफिट बुक गर्छु भनेर बस्नु भएको हुनसक्छ, फ्रेस क्यास भए पनि। यदि तपाईँले त्यो आफ्नो भएको फ्रेस क्यास तपाईँले युटिलाइज गरेको भए 867 800 रुपियाँसम्म सेयर घुमेर आउँदाखेरि तपाईँले त्योभन्दा माथि प्रफिट बुक गर्न सकिसक्नुहुन्थ्यो। अझ 1000सम्म पुग्दा तपाईँको प्रति किता 200 रुपियाँ बढी प्रफिट बुक हुन्थ्यो। त्यो हुनाले एभरेजिङ डाउन गर्नु, बेरिस मार्केटमा कसैले लगानी गरिसकेको छ भने यो एभरेजिङ डाउन भन्छौँ, averaging down price per share गर्नुपर्छ। यो भनेको तपाईँको क्यापिटल प्रोटेक्ट गर्ने, रिस्क मिनिमाइज गर्ने एउटा राम्रो अप्सन हो। र न्यू एन्ट्रिजहरूको लागि म फेरि पनि के भन्न चाहन्छु भने न्यू एन्ट्रिजहरूको लागि अहिले wait and watch, hold on, पैसा जुटाउनुहोस्, क्यापिटल जुटाउनुहोस्। र यदि यहाँबाट युटर्न हुन्छ मार्केट, किनभने प्राइस एक्सनले सङ्केत दिइहाल्छ, क्यान्डलले सङ्केत दिइहाल्छ। जहिले पनि यदि तपाईँ फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ भने पनि तपाईँले प्राइस र भोल्युमको मिक्सचर, यदि प्राइसमा हाइक छ र भोल्युममा पनि हाइक छ भने त्यसले हामीलाई बुलिस मार्केटको कन्फर्मेसन दिन्छ। र तपाईँले विभिन्न अब टेक्निकल एनालाइसिसहरू पनि गर्नुभयो होला, चार्टहरू स्टडी गर्नुहुन्छ होला, तर अहिले त खासै चार्टले काम गर्ने सिचुएसन छैन। तैपनि यदि तपाईँलाई लाग्छ, तपाईँलाई इन्साइटमा लाग्छ भने यो बुलिस रन हो, त्यसपछि घुम्छ भने तपाईँले त्यसमा लगानी गर्नुहोस्। फेरि एकैचोटि सबै होइन, एउटा चरणको लगानी गर्नुहोस्, कमसेकम 3 देखि 4 चरणको लगानीमा छुट्याउनुहोस्। र यदि अझै 20% भन्दा डाउन भयो भने 35%, 40%, 50%मा तपाईँले त्यो डिस्काउन्टमा तपाईँले आफ्नो एन्ट्री राख्नुभयो भने, अब 50% डिस्काउन्टमा एन्ट्री राख्नुभयो भने त्यसपछिको बुल रनमा नयाँ लेभल बनाउँदाखेरि तपाईँको त्यो 50%को 50% डिस्काउन्ट चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि 100% एडभान्स हुन्छ क्या। त्यो भएर बुलिस मार्केटमा चाहिँ अलरेडी प्राइस हाइक भइसकेपछि किन्नुभन्दा यदि तपाईँ लङ टर्म होल्ड गर्न सक्नुहुन्छ भने 2 वर्ष, 3 वर्ष, 2.5 वर्ष होल्ड गर्न सक्नुहुन्छ भने तपाईँलाई एकदमै लो लेभलमा किनेर चाहिँ 200-300% रिटर्न दिन्छ भने यो राम्रो रिटर्न हो। वर्षको तपाईँको 80%, 100%, 60% रिटर्न तपाईँले यसरी कमाउन सक्नुहुन्छ भने राम्रो रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। र यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र फेरि पुनः म अब आजको युएस मार्केट क्लोजिङ बेलमा के सङ्केत गर्छ र भोलिको भारतीय बजार ले कस्तो सङ्केत दिन्छ र यो ग्लोबल रिसेसन साँच्चीकै हो होइन भन्ने भिडियो पुनः लिएर प्रस्तुत हुनेछु। त्यति बेलका लागि बिदा हुन्छु। हस्ता, नमस्ते।